मोहन पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। दुबी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय रामचरण चौधरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि रेडक्रस सोसाइटी दुबीका सचिव आदरणीय रमेश बाबु थापा सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि स्वास्थ्य चौकी प्रमुख आदरणीय जीवच गुप्ता सरलाई पनि स्टेजमा आए दुबी नगरपालिका वडा नम्बर 12 का वडा सचिव आदरणीय दिपेश खड्काज्यूलाई पनि अगाडि मञ्चमा आएर आफ्नो आतिथ्यताको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिज्यूहरूको आउने क्रम जारी नै रहनेछ। म बिच बिचमा उहाँहरूलाई स्वागत गर्दै जानेछु।
कार्यक्रम 2081 जेठ 17 गते बिहिबार, समय दिनको 2 बजे, स्थान दुबी नगरपालिका 12 नम्बर वडा कार्यालय प्राङ्गण सहकार्य र सहयोगी संस्था दुबी नगरपालिका 12 नम्बर वडा कार्यालय, आयोजक प्रेस म्यानेजमेन्ट प्रणाली इटहरी सुनसरी। र त्यसै गरी नेपाल प्रहरी दुर्व्यसनी विरुद्ध आमाहरू समुदाय प्रहरी साझेदारी कार्यक्रम, इलाका प्रहरी कार्यालय दुबी सुनसरी, मिति 2081 2 महिना 17 गते। धन्यवाद।
आज यस लागु पदार्थ तथा दुर्व्यसनी सम्बन्धी सचेतना कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रमलाई सफल पार्नुहुने विशिष्ट अतिथि यसै वडाका वडाध्यक्ष, जसले यहाँका विद्यार्थी भाइ बहिनी आमाहरू सम्पूर्णलाई एउटा असल बाटो देख्नुहोस् र उहाँले आफ्ना सन्ततिहरूलाई, आफ्ना सन्तानहरूलाई पनि राम्रो बाटो देखाउनुहोस् र पछि पछुताउनु नपरोस्, दुर्व्यसनीका कारणले आफ्ना सन्तानहरू नबिग्रिउन् भन्नको लागि जुन एउटा अवधारणा ल्याएर एउटा कार्यक्रम राख्नुभएको छ, दुर्व्यसनी विरुद्धको सचेतना कार्यक्रम। यस्ता कार्यक्रमले देख्दा सानो कार्यक्रम देखिन्छ, तर यसले गर्दाखेरि एउटा विद्यार्थी भाइ बहिनीहरूलाई समाजमा के भइरहेको छ, कस्तो भइरहेको छ, हाम्रा छोराछोरी र आमा बुवाहरूलाई पनि आफ्ना छोराछोरी के गरिरहेका छन्, हेर्दा राम्रै बसिरहेका छन्, पढिरहेका छन् भन्ने देखिन्छ, तर उनीहरूको लक्षण के छ, उनीहरू कहाँ गइरहेका छन्, कसरी हिँडिरहेका छन्, कस्तो सङ्गतमा छन् भन्ने कुराहरू यस कार्यक्रमले चाहिँ केही न केही सहज हुनेछ। र यस कार्यक्रममा त्यसै गरी कार्यक्रमलाई सफल पार्न पाउनुहुने विद्यालय प्रधानाध्यापक मोहन पोखरेल, दुवाबी रेड क्रसका सचिव रमेश बाबु थापा, स्वास्थ्य चौकी प्रमुख जीवन गुप्ता, जीवच गुप्ता लगायत म सबैको नाम लिइनँ। यहाँ पाल्नुहुने सबैजना विशेष हुनुहुन्छ। यहाँ बस्ने मात्र होइन, तपाईँहरू झन् विशेष हुनुहुन्छ। तपाईँहरूले आज तपाईँहरूकै लागि यो कार्यक्रम आयोजना भएको कारणले गर्दाखेरि तपाईँ झन् विशेष हुनुहुन्छ। र यो कार्यक्रमको उद्देश्य भनेको विद्यार्थीले पनि थाहा पाउनुपर्छ हामी कुन बाटोमा लागिरहेका छौँ, क्षणिक रमाइलोमा लागेर पछि जिन्दगीभर पछुताउनुपर्छ भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ। र अभिभावकलाई पनि हाम्रो सन्ततिहरू, हाम्रा सन्तानहरू कुन बाटोमा छन्, यसले कस्ता किसिमका असर पर्छ र हामीले यसको सावधानीको लागि कस्ता कस्ता कुराहरू, कस्ता कस्ता उपायहरू अपनाउनुपर्छ। त्यसै गरी प्रहरी साझेदारी कार्यक्रम भनेर प्रहरीले ल्याएको छ। यस कार्यक्रम मार्फत आफ्ना कुराहरू राख्न, प्रहरी समक्ष आफ्ना कुरा राख्न नै सकियोस् र उहाँहरूले पनि तपाईँलाई यस्तो यस्तो समस्या हुन्छ भनेर बताउन यसरी गाउँ गाउँमा आउने गर्दाखेरि चाहिँ यहाँहरूलाई पनि अझ सहज होस्। भोलि आफूलाई लागेको कुराहरू भन्न नसकिरहेको अवस्थामा यति नजिक भएर प्रहरी एउटा साथी भएर चाहिँ आइराख्नु भएको छ। तपाईँहरूलाई लागेका कुरा, जिज्ञासाहरू र आफ्नो परिवारमा भएका घटनाहरू, आफ्ना छोरा नातिहरू चाहिँ कुन बाटोमा लागेका छन्, त्यसरी सल्लाह सुझाव लिएर अगाडि बढ्नको लागि पनि सहज हुनेछ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ। र हेल्पिङ युथ सुनसरी, प्रहरी कार्यालय, प्रेस नेटवर्क म्यानेजमेन्ट, यसले चाहिँ यस्ता खालका कार्यक्रमहरू अगाडि बढिरहेको छ। फेरि पनि यस्ता कार्यक्रमहरू अगाडि बढाउने छ भन्दै यो कार्यक्रम अवधिभरि बसेर यस कार्यक्रमको महत्त्व बुझेर यहाँले आफ्नो जीवनमा उतार्न सक्नुहुन्छ भन्ने कामना सहित सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्दै मेरा भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद।
हार्दिक धन्यवाद। कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय विकल्प पौडेलजीलाई।
यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यूको आगमन भइसकेको छैन र यहाँ उपस्थित डाइसमा आसीन हाम्रा यसै दुबी नगरपालिकाका सचिवज्यू र दुबी इलाका प्रहरीका इन्सपेक्टर मोहन पोखरेलज्यू र डाइसमा आसीन रेड क्रस सोसाइटीका सचिवज्यू र यस अघि प्रेस म्यानेजमेन्ट प्रणालीका अध्यक्षज्यू र उपस्थित हाम्रा सम्पूर्ण आदरणीय महिला दिदीबहिनी र हाम्रा आत्माले मैले मान्नुपर्ने माया गर्ने हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी यहाँ उपस्थित हाम्रा सुरक्षाकर्मी प्रहरी ज्यूहरू र हाम्रा स्वास्थ्य कार्यालयका स्वास्थ्यकर्मीज्यूहरू लगायत यहाँ हाम्रा वाडाका सम्पूर्ण कर्मचारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज हामी हाम्रा समाजलाई कसरी राम्रो तुल्याउने त, खास गरिकन समाजका लागि यो देशको कर्णधारका रूपमा हाम्रा भविष्यका यी बालबालिकाहरू विद्यालयमा पढ्दै गरेका र नपढेका पनि घरमै कामकाज गरिरहेका जुन हाम्रा सन्तानहरू सन्ततिहरू छन्, उहाँहरूलाई कसरी एउटा सक्षम देशका नागरिक बनाउने भन्ने कुरामा हामी विशेष ध्यान दिनुपर्ने। हाम्रा खास गरिकन यदि मैले भन्नुपर्दाखेरि हाम्रा पहिला गुरुका रूपमा आमाहरू नै हुनुहुन्छ। आज प्रत्येक सन्तानलाई उहाँहरूले त्यत्रो गर्भमा राखेर जन्म दिएर उहाँहरूलाई एउटा भाषासम्म सिकाउने काममा पहिले आमा नै शिक्षा दिनुहुन्छ र त्यही भाषा सिकेर आजका हाम्रा यी बालबालिकाहरू र तिनै भाषा बोलेर अहिले अगाडि बढिरहेको अवस्था छ। र त्यसै गरी हामी सबभन्दा पहिला कुरा त के सोच्नुपर्छ भनेदेखि हाम्रा यी भविष्यका बालबच्चाहरूलाई, यी विद्यार्थीहरूलाई कसरी सभ्य नागरिक बनाउने, कसरी असल नागरिक बनाउने भन्ने कुरालाई लिएरै आजको यो लागु औषध दुर्व्यसनीको विरुद्धमा सचेतना कार्यक्रम जुन राखिएको छ, निश्चित रूपमा यो हाम्रो समाजको लागि, यो वडाको लागि निकै फलदायी हुनेछ भन्ने चाहिँ मैले महसुस गरेको छु। र यिनै सेरोफेरोमा मैले बोल्नु पर्दाखेरि आज हामी परिकल्पना गर्छौँ, विकास विकास हामी गर्छौँ, मात्रै भौतिक विकासले मात्रै पुग्दैन, समाजमा असल नागरिक हामीले बनाउन सक्नुपर्छ। असल नागरिक बनाउनको लागि सबभन्दा पहिले घरदेखि नै हामी आमाहरूले, हामी गार्जियनहरूले पनि हाम्रा बालबच्चाहरूलाई, भविष्यका यी कर्णधारहरूलाई राम्रो शिक्षा, राम्रो नैतिक ज्ञान दिनुपर्ने हुन्छ कि गलत कुलतमा हामी नफसाउँ भन्ने कुरामा हामी जहिले पनि सचेत रहनुपर्छ। यिनै उद्देश्य लिएर आज यस हाम्रो दुबी नगरपालिकाको वाडाको प्राङ्गणमा जुन यो कार्यक्रम आयोजना गरेको छ, यस कार्यक्रमले हामीलाई निश्चित रूपमा ठुलो सेवा पुर्याउनेछ, सहयोग पुर्याउनेछ भन्ने मलाई लागेको छ कि आज दिनदेखि हामी यहाँ उपस्थित हामी जति पनि आदरणीय महिला दिदीबहिनीहरू, दाजुभाइहरू र हाम्रा यी विद्यार्थी भाइ बहिनीहरूले हामीले अठोट लिनुपर्छ कि हामीले आफ्ना सन्तानहरूलाई हामीले शिक्षा लिएर एउटा सभ्य र असल नागरिक बन्नुपर्छ। कुलतमा फस्नु हुँदैन, लागु औषधहरू प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू र गलत क्रियाकलापमा हामीले लागु कार्यतिर चाहिँ लाग्नु हुँदैन भन्ने कुरा हामीले आज दृढ सङ्कल्पित भएर हामी एउटा असल नागरिकका रूपमा र यो समाजलाई, यस वाडालाई एउटा सभ्य र असल वाडाको रूपमा स्थापित गरौँ। सबैको साथ र सहयोगको जरुरी छ।
त्यसै कारणले तपाईहरूले यस समाजलाई एउटा स्वच्छ समाज, राम्रो समाज र हामीले परिकल्पना गरेका सुशासनका कुराहरू सम्पूर्ण यिनै कुराहरूलाई लिएर आजदेखि नै हामीले आज यस कार्यक्रमबाट एउटा ठुलो शिक्षाका रूपमा लिएर हामी अगाडि बढौँ भन्दै म यहाँ उपस्थित सम्पूर्ण हाम्रा आदरणीय महिला दिदीबहिनीहरू, दाजुभाइहरू र सम्पूर्ण यहाँ कर्मचारीगणहरू र लगायत हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू सबैमा म हार्दिक हार्दिक धन्यवाद दिँदै आज दिनदेखि हामी एउटा दृढ सङ्कल्पित भएर यस समाजलाई पवित्र समाजको रूपमा, सभ्य समाजका रूपमा स्थापित गरौँ। आज यिनै नारालाई लिएर हृदयङ्गम गरेर हामी अगाडि बढौँ अनि मात्रै हाम्रो समाजमा एउटा असल समाजको हामीले जुन परिकल्पना गरेका छौँ मात्र पुरा हुन सक्छ भन्दै यो कुरा पुनः पनि फेरि म दृढ सङ्कल्पित भएर हामी अगाडि बढौँ भन्दै म मेरा शब्दहरू यही अन्त गर्दै पुनः पनि म यहाँ उपस्थित सम्पूर्ण आदरणीय हाम्रा महिला दिदीबहिनीहरू, दाजुभाइहरू र हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैमा म यिनै शुभकामना दिँदै म मेरा छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वडा नम्बर 12 का वडा सदस्य ललिता चौधरी जना सहजीकरण गरिदिने हुने व्यक्तिहरू हुनुहुन्छ, जसलाई हामी प्रशिक्षक पनि आज अलि भनेनौँ हामीले। करणको लागि इलाका प्रहरी कार्यालय प्रमुख दुईका सचिव आदरणीय रमेश
अतिथि वडा नम्बर 12 का वडा अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय दुबीका आदरणीय निरीक्षक सर, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण आमाहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, र आज प्रेस म्यानेजमेन्ट प्रणाली इटहरीले आयोजना गरेको यो लागु पदार्थ तथा दुर्व्यसनी सम्बन्धी रोकथाम अभियानसँग सम्बन्धित भएर म केही कुरा राख्न चाहन्छु। विद्यालय दोस्रो घर र हाम्रो घर पहिलो घर, नानीहरूको लागि पहिलो विद्यालय, पहिलो पाठशाला आफ्नै घर र त्यो पाठशालाकी शिक्षिका हाम्री प्यारी आमा। अब मैले यहाँ किन जोडिरहेको छु यो कुरा भनेदेखि विद्यालय नानीहरू जानुहुन्छ केवल 6 घन्टाका लागि। 6 घन्टामा मलाई लाग्दैन त्यस्तो नराम्रो क्रियाकलाप केही हुन सक्छ त्यहाँ, किनकि गुरुबा गुरुआमाहरू हुनुहुन्छ र त्यत्रो समय पनि छैन त्यहाँ। केवल कति मिनट छुट्टी टिफिन हुन्छ नानीहरूको? 1 घन्टै हुन्छ। ल यहाँ 1 घन्टा हुँदो रहेछ, कहीँ 40 मिनट, र मेरो स्कुलमा मुस्किलले 20 मिनट टिफिन हुन्छ। अनि त्यो 20 मिनटमा, त्यो 40 मिनटमा मलाई लाग्दैन हाम्रा नानीहरू दायाँ बायाँ गर्ने कुनै छुट छ त्यहाँ र त्यस्तो केही होला। बाँकी रहेको हाम्रो 18 घन्टा जुन रह्यो, यो 18 घन्टा हाम्रा नानीहरूका लागि धेरै महत्त्वपूर्ण छ। त्यहाँ नानीहरूले एउटा ह्यान्ड्सआउट पाउनु भएको छ, पेपर पाउनु भएको होला, अघि बाँडेको देख्दै थिएँ म, नानीहरूसँग छ, त्यो भरे गएर एकखेप पढ्नु होला। त्यहाँ नानीहरूले यही नै काम लाग्ने, यो मैले लेखेको होइन, त्यहाँ माथि मेरो नाम लेखिएको छ, मैले लेखेको होइन। हिजो मेरो विद्यालयमा 8 क्लासमा पढ्ने एकजना प्यारी नानी, एकजना छोरीले लेखेको रहेछ, त्यसैमा मैले थपघट गरिदिएको मात्र हो। हिजो विद्यालयमा हरेक मङ्गलबार हाम्रोमा पनि केही कार्यक्रम हुन्छ, मङ्गलबार मङ्गलबार, त्यो अस्तिको मङ्गलबारको कार्यक्रममा यो दुर्व्यसनीसँग सम्बन्धित केही सरहरूले लेख्न लाउनु भएको छ र केही नानीहरूको पेपर मेरो टेबलमा आइपुगेको थियो। त्यही पेपर यसो हेर्दाखेरि मलाई चित्त बुझेको हुँदा र आजको विषय पनि त्यही भएको हुँदा त्यही नानी प्राप्ति दाहाल भन्ने एकजना नानी छिन्, हो त्यही नानीले लेखेको पेपर मैले नानीहरूलाई बाँड्न अघि सरले दिनुभएको छ। अब म क्वेसन भन्दा पनि यो लागु औषध हो के, कसरी हुन्छ, त्यसको सजाय के हो, हाम्रो आदरणीय सरले अहिले एकछिनमा बताइहाल्नुहुन्छ। म त्यति डिस्क्रिप्सनतिर गइनँ, म थोरै के भन्न चाहन्छु भने अहिलेको ट्रेन्ड हेर्दाखेरि 13 वर्षदेखि 19 वर्षका उमेरसम्मका हाम्रा छोराछोरीहरू लागु औषधमा फसेको पाइन्छ। अब यो लागु औषध जेनरली यसरी बुझ्दा हुन्छ, जे कुराको लत लाग्छ, लत भनेको त्यो नभई नहुने, लत लाग्ने कुरा जे जति छन् ती सबै कुराहरू हाम्रो बानीबाट छुटाउनुपर्छ, हाम्रो आदतबाट छुटाउनुपर्छ, हाम्रो दिमागबाट त्यो हटाउनु पर्यो। जे कुराको बानी लाग्छ, लत लाग्छ, त्यो लत नै दुर्व्यसनी हो। मानौ घरमा मामुको टाउको दुख्छ, एउटा औषधि नखाइकन मामुको टाउको निकै हुँदैन भने मामुलाई त्यो औषधिको लत लाग्यो भनेर बुझ्नुपर्छ, जो राम्रो कुरा पटक्कै होइन। जस्तो कि हाम्रो अङ्कलहरू चुरोट खानुहुन्छ, कहिलेकाहीँ नानीहरूलाई लिन पनि पठाउनुहुन्छ, खैनी पापाले खानुहुन्छ, पक्का हो, मार्न त लाउनु भएको छैन नि, कि मार्न पनि लाउनुहुन्छ? लाउनुहुन्न। अब एकछिन हाम्रो पिताजीले त्यो खैनी खान पाउनु भएन भने खैनी यता र उता खोज्नुहुन्छ नि, चुरोट तान्न पाउनु भएन भने चुरोट खोजिरहनुहुन्छ नि, हो त्यो भनेको लत हो। त्यसलाई हामी एडिक्सन भन्छौँ इङ्ग्लिसमा, त्यो लत लाग्यो। अब यो लत चाहिँ जस्तो कि आज आकाश हेरौँ त अँध्यारो अँध्यारो भएको छ है, खासै बादल त छैन, कालो बादल, र पनि आज एकछिनमा आँधी आउँछ कि पानी आउँछ कि जस्तो लागिरहेछ। हो, उसो भए त्यो कालो बादल जस्तै यो दुर्व्यसनी हो। त्यो कालो बादलले हावा ल्याउँछ, हुन्डरी ल्याउँछ, हो। यो लागु औषधले चाहिँ हाम्रो जीवनमा हुन्डरी ल्याउँछ, हाम्रो जीवन कालो बनाइदिन्छ। किनकि त्यसले लत लगायो, लत लगाएपछि त्यो नभई हुँदैन। जस्तो कि कतिजना हुनुहुन्छ नि तपाईँहरू सानो नानीहरू, अहिले अर्को समस्या आएको छ हाम्रो समाजमा, त्यो भनेको मोबाइल फोबिया। मोबाइल फोबिया भएको भए त हुन्थ्यो, मोबाइल नभइकन नहुनेवालाहरू। एकछिन स्कुल गयो, स्कुलबाट घर पुग्ने बित्तिकै मोबाइल चाहिन्छ। एउटा अब डरलाग्दो अर्को समस्या आउँदैछ। एउटा त यो छँदैछ, सँगसँगै अर्को डरलाग्दो समस्या हामीसँग आइरहेछ। जति हामी आधुनिकताको नाममा अगाडि बढ्दैछौँ त्यति समस्या हामीसँग आइरहेको छ। त्यसो भएको हुनाले जसरी त्यो कालो बादल छ, त्यो कालो बादलले हावा हुन्डरी ल्याउँछ र ऊ ती साना रुखहरू, अग्ला रुखहरू जसरी ढल्छन्, त्यस्तै यो लागु औषधको इन्भल्भमेन्ट भयो भने अथवा हामी त्यता फस्यौँ भने हाम्रो जीवन त्यसरी नै ढल्छ। त्यसैले यो लत लगाउनु भएन नानीहरूले। लत नलगाउनका लागि नानीहरूको दिमाग खाली बस्नु भएन, केही न केही गर्न पर्छ। त्यसैले खाली दिमाग शैतानका घर भन्छ, सुनिया छ नि यो कुरा? हो, जति दिमाग हामी खाली राख्छौँ उति नराम्रो कुराले हाम्रो दिमागमा अट्याक गर्छ। त्यसैले पढेको समयमा पढ्न पर्यो, पढाइदेखि बाहेक मामुलाई सघाउनु पर्यो, हात बटाउनु पर्यो, ह्यान्ड ल्यान्ड गर्न पर्यो र टिभी हेर्दा पनि आफ्नो अनुकूलको हेर्न पर्यो। कतिजनाको मामुहरूले त्यो टेलिभिजनमा टेलिसिरियल हेर्नु।